त्यो बेलामा सबभन्दा बढी एबन्डेन्ट ग्यास के थियो? हाइड्रोजन थियो, बुझ्यो? र यही हाइड्रोजन पछि गएर कार्बनसँग रियाक्ट गरेर के बनाएको थियो भने मिथेन बनाएको थियो।
मिथेन बनाएको थियो पछि त।
ठिक छ।
दाइ, उतिखेर रेसियो चाहिँ अनि हाइड्रोजनको 1 अनि त्यसपछि यो मिथेनको 2 गरेर 2 थियो होइन रेसियोमा?
अनि अर्को के छ हाम्रो? सडन एपिरियन्स अफ टेल। यो क्वेसन अगाडि मैले भनेको थिएँ, पहिला थियो, बिचमा गायब थियो, फेरि अचानक आइहाल्यो। यो क्वेसन अघि कुरा गरेको थियौँ हामीले। सडन एपिरियन्स मैले त्यति बेला नै भनिदिएको थिएँ, पहिलाको जमाना मतलब पहिला प्राचीन कालमा थियो होइन, बिचमा के थियो भने गायब भइसकेको थियो।
भन्ने होला।
केनाइन टिथको कुरा गरेको थिएँ, त्यसपछि टेलको कुरा गरेको थिएँ, यहाँ टेल आएको छ, त्यस्तोलाई हामीले के भन्छौँ? एटाभिजम भनेको थियो होइन। यसको एन्सर के हुन्छ? बुझ्यौ? त्यसपछि आयो के? प्लान्ट र एनिमल किङडम। यो पनि अघिकै क्वेसन हो। के हुन्छ यसको एन्सर?
भाइरस।
भाइरस?
ए, युग्लेना, युग्लेना।
यो भाइरस त लिभिङ नन लिभिङको थियो। यो मध्ये कुन यस्तो छ जोसँग दुईवटा न्युक्लियस हुन्छ भन त?
ऊ के अरे, पारामेसियम।
पारामेसियम।
पारामेसियम। यो क्वेसन पनि धेरै सोधेछ। अर्को के छ भने which of the following is close to man? मान्छेमा सबभन्दा बढी के भन्छ भने जेनेटिकली क्लोज भनेको के हो, कुन हो भन छिटो।
हजुर, चिम्पान्जी।
मान्छेसँग चिम्पान्जी। तिमीहरू पनि भन है, अब म भन्दिनँ, म यस्तै सोध्छु, तिमीहरूलाई आएन भने म मात्र भन्छु। The main strong evidence for evolution, इभोल्युसनको लागि सबभन्दा मेन के भन्छ भने कुनलाई हामीले फोकस गर्छौँ सबभन्दा मेन इभिडेन्सको लागि?
फोसिल्सलाई।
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 अब जुन अब कुनै एउटा फोसिल पायो होइन, यो जुन के भन्छ फोरेन्सिक साइन्सहरूको त्यो हुन्छ नि खोज गरिरहेको जियोग्राफीहरूले, त्यसले कुनै यदि फोसिल पायो नि त्यो फोसिलबाट पत्ता लगाउन सक्छ कि त्यो कति पुरानो हो, कुन जनावरको हो, कति समयसम्म बाँचेको थियो, त्यो सबै कुरा आउँछ त्योबाट। त्यही भएर इभोल्युसनको लागि सबभन्दा स्ट्रङ इभिडेन्स दिने भनेको कसले हो? फोसिलहरूले। र फोसिल्सको पढाइलाई हामीले के भन्छ?
पेलेन्टोलोजी।
प्यालेन्टोलोजी।
पेलेन्टोलोजीको फादरलाई हामीले के भन्छौँ भन भन। यो क्वेसन अघि आएको थियो लियोनार्डोवाला, लियोनार्डो दा भिन्ची थियो सायद, अनि त्यसको नाम, अनि यसको फाउन्डर के थियो भने जियोर्ज क्युभियर। क्लियर छ? फाउन्डर, फादर सबै कुरा आइहाल्यो। यो इभिडेन्स दिने भनेको पनि यसको पढाइ सबै कुरा आइहाल्यो है। नोट बनाउँदाखेरि चाहे केही रिभिजन गर्दाखेरि एकै ठाउँमा लेख्दा के हुन्छ भने इजी हुन्छ। अर्को छ the most basic substance of origin of life. Origin of our लाइफको लागि सबभन्दा मेन बेसिक सब्सटान्स के हो? अघिको क्वेसनमा कन्फ्युज थियो तिमीहरू?
अब न्युक्लिक एसिड भयो अब।
अब न्युक्लिक एसिड हुन्छ। त्यसपछि यो के छ हाम्रो, यो जुन युरे साइन्टिस्ट थियो होइन, Harold C Urey, while conducting laboratory experiment found large number of complex organic compound in which constituent of life. यो जुन साइन्टिस्ट थियो नि हेरोल्ड युरे र यसको एउटा टिचर थियो, बुझ्यो? यो दुवै साइन्टिस्टले के गरेको थियो भने एक्सपेरिमेन्ट गरेको थियो। कुन कसको एक्सपेरिमेन्ट गरेको थियो भने मिलर एन्ड युरे, सरी त्यही हो यो मिलर एन्ड युरे एक्सपेरिमेन्ट हो यो। तिमीहरूले त पढ्यौ होला नि जुलोजीमा, प्लस टू ब्याकग्राउन्डबाट आएकोहरू। मिलर एन्ड युरे एक्सपेरिमेन्ट थियो, बुझ्यो? मिलर एन्ड युरे एक्सपेरिमेन्टमा के भएको थियो भने एमिनो एसिड बनेको थियो लास्टमा यसको रिजल्ट। क्लियर छ? त्यही त भन, यो एक्सपेरिमेन्ट कन्डक्ट गरेको थियो होइन, लाइफ ओरिजिन हुन्छ, कहाँबाट हुन्छ कहाँबाट हुँदैन। ओपेरेन र हेल्डेन भन्ने साइन्टिस्टले के दिएको थियो भने सुरुमा थेसिस दिएको थियो होइन। अब त्यो कुरालाई त्यो गलत हो कि सही हो त्यसलाई एक्सपेरिमेन्टली प्रुभ गर्नको लागि यो दुईवटा साइन्टिस्ट थियो, मिलर एन्ड युरे, बुझ्यो? यो एउटा टिचर थियो, एउटा स्टुडेन्ट थियो। यो दुवै साइन्टिस्ट मिलेर के गर्यो, एउटा मिलर एन्ड युरे एक्सपेरिमेन्ट गर्यो होइन, र मिलर एन्ड युरे एक्सपेरिमेन्टबाट के पायो भने त्यसको एक हप्तापछि त्यसको रिजल्ट के आएको थियो भने त्यहाँ एमिनो एसिडहरूको फर्मेसन भएको थियो, बुझ्यौ? त्यहाँ जम्मा 15वटा एमिनो एसिड बनेको थियो, जस्तै ग्लाइसिन बनेको थियो, एलानिन बनेको थियो, एस्पार्टिक एसिड बनेको थियो। हेलो, यो एक्सपेरिमेन्टमा नि जम्मा 15वटा एमिनो एसिड बनेको थियो, बुझ्यौ?
हजुर सर, हजुर।
एस्कर्बिक एसिड बनेको थियो, ग्लाइसिन बनेको थियो, अनि एलानिन बनेको थियो। सरी, एस्कर्बिक एसिड होइन, एस्पार्टिक एसिड, एस्पार्टिक एसिड थियो। अनि त्यो सबै के थियो भने एमिनो एसिड बनेको थियो। सो यसको करेक्ट एन्सर के हुन्छ हाम्रो? अर्को के छ भने stout running four legs of horse and four arm of human are use for catching. राम्रोसँग हेर है, यहाँ के छ भने दुवैको कमन क्यारेक्टरिस्टिक दिएको छ। के दिएको छ हाम्रो? यहाँ के छ भने हाम्रो हेर, यो जुन हाम्रो त्यसमा के छ भने हाम्रो फोर आर्म छ होइन, र हर्सको यो के छ भने stout running on four leg. अर्को के छ हाम्रो फोर आर्म। यो दुवैको के छ भने ओरिजिन सेम छ, स्ट्रक्चर सेम छ, तर फङ्सन के छ फरक छ। हामी आफ्नो आर्ममा दौड्न सक्छौँ? हेलो, अघि मैले त्यो कन्सेप्टहरू भन्दाखेरि के भनेको थिएँ? यो राम्रोसँग यो क्वेसन बुझ है, यो एनालगस होमोलोगसमा अहिलेसम्म तिमीहरू कन्फ्युज छ। यहाँ के छ भने स्टाउट रनिङ, यहाँ रनिङ गरिदिएको छ। अब रनिङ छ होइन, यो रनिङ गरिरहेको छ। यहाँ हाम्रो के छ भने फोर आर्म, फोर आर्ममा हामी रनिङ गर्न सक्छौँ?
सक्दैनौँ।
हामीले त आफ्नो हातमा त दौड्न सक्दैनौँ। अनि यदि फङ्सन सेम भयो भने एनालोगस हुन्छ, फङ्सन फरक हुन्छ भने के हुन्छ?
सक्दैन।
यो सिम्पली बुझ्नको लागि सबै कुरा छोडिदेऊ, केही नबुझ, सिधा बुझ कि फङ्सन यदि सेम छ भने एनालोगस, फङ्सन सेम छैन भने होमोलोगस।
होमोलोगस।
स्ट्रक्चर ओरिजिन साइड गयो। क्लियर छ?
क्लियर छ सर, क्लियर।
अर्को के छ भने canine teeth in men. Canine teeth in men के छ, के हुन्छ हाम्रो शरीरमा क्यानिन टिथ? पहिला थियो है, अब हुँदैन। पहिला के थियो भने यो टियरिङहरूमा मद्दत गर्थ्यो। अब के छ यहाँ, gill slit is present in embryonic stage of vertebrate represent. यो पनि धेरैचोटि सोधेको छ। गिल स्लिट जुन एम्ब्रियोनिक स्टेटमा जुन गिल स्लिट हुन्छ नि, अब गिल स्लिटले कस्तो कुरालाई रिप्रेजेन्ट गर्छ? एउटा हुन्छ रिक्याप्टुलेसन थ्योरी दिएको थियो, बुझ्यो? यो रिक्याप्टुलेसन थ्योरी बुझ्छौ? हेलो, ए बोलिरहेको छु।
हजुर हजुर।
यो रिक्याप्टुलेसन थ्योरी थियो। रिक्याप्टुलेसन थ्योरी केसँग रिलेटेड थियो भने त्यसको गिल स्लिटको नम्बरसँग रिलेटेड थियो। अर्को के छ भने वर्ड कोसरभेट। कोसरभेट दिने साइन्टिस्ट को हो? अघि पनि यसको के भन्छ डिस्कसन भएको थियो। कोसरभेट दिने साइन्टिस्टको नाम के हो? हेलो, कोसरभेट कुन साइन्टिस्टले दिएको थियो? गल्ती भए पनि बोल न एकजना। गौतम, त्यसपछि लोकेन्द्र, सीमा।
आइडिया भएन कि मलाई को रहेछ खै।
यो हेर, कोसरभेट भनेको यो अघि मैले भनेको थिएँ, ओपेरिनले दिएको हो कोसरभेट।
म अघि छुटेछु कि, म अघि छुटेको थिएँ।
कोसरभेट भन्नेको ओपेरिनले दिएको थियो, तर कोसरभेटमा अर्को के थियो भने यो प्रोटिनस नेचरको थियो, बुझ्यो? फुल अफ प्रोटिन थियो। यो दुवै क्वेसन पास्टमा आइसकेको छ माथि डिस्कस गर्दाखेरि। अर्को अब क्वेसन के छ भने Modern human beings were originated from, यो जुन अहिलेको जुन ह्युमन बिङहरू छ कहाँबाट ओरिजिनेट भएको छ? मान्छेको नाम के हो, केले रिप्रेजेन्ट गर्छ?
होमोसेपियन्स।
होमोसेपियन। अर्को के छ? Origin of species is postulated by, origin of species कसले दिएको थियो? लामार्किजमले कि डार्विनिजमले?
लमार्क होला।
लामार्क। यो ओरिजिन अफ स्पेसिस छ, त्यसले त एक्वायर्ड क्यारेक्टरहरूको कुरा गरेको थियो। यसको चार्ल्स डार्विन दिएको थियो, बुझ्यो? अर्को के छ भने which of the following were first form, सबभन्दा पहिला के बनेको थियो? सबभन्दा पहिला प्रोटिन एमिनो एसिड थियो होइन, बनेको कुरा थियो फर्स्टमा न्युक्लियो प्रोटिन। लाइफ जसले दिएको थियो त्यो थियो एमिनो एसिड। एमिनो एसिडबाट प्रोटिन बन्यो। प्रोटिनहरू केमा हुन्छ भने कोसरभेटमा हुन्छ। सो यसको एन्सर के हुन्छ? कोसरभेट हुन्छ। ठिक छ। The concept of survival of fittest was advanced by, के छ यहाँ? एडभान्स्ड बाई, गिभन बाई छैन, के छ यहाँ? Advanced by. यो सर्भाइभल अफ फिटेस्ट अघि जुन हामीले कुरा गरेको थियो, कुनै एउटा साइन्टिस्टको नाम भनेको थिएँ मैले, हर्बर्ट स्पेन्सरको नाम डार्विनिजमको कुरा गर्दाखेरि दिएको थियो डार्विनिजमले, तर त्यसलाई एडभान्स गरेर साइन्टिस्टको नाम के थियो भने हर्बर्ट स्पेन्सर थियो। त्यस्तै अर्को क्वेसन के आउँछ भने Homo sapiens term was coined by, यो जुन होमोसेपियन्स दिएको थियो कुन साइन्टिस्टले दिएको थियो भन? बोटनीमा यो धेरै ठुलो नाम छ। बोटनीमा यो मध्ये कुन साइन्टिस्टको धेरै ठुलो नाम छ?
लियानसको।
Carolus Linnaeus. अर्को आयो के रिक्याप्टुलेसन थ्योरी। अघिको जुन गिल स्लिटवाला क्वेसन थियो नि, अनि रिक्याप्टुलेसन थ्योरी थियो, त्यही क्वेसन आयो। अब यसमा के हुन्छ भने जुन हाम्रो यहाँ थियो नि फेनोलोजी, फेनो के थियो यार यो फाइलोजेनी, फाइलोजेनी के थियो भने इभोल्युसनरी ट्रेन्डको कुरा गरेको थियो। त्यस्तै यहाँ के छ भने life history of animal reflects its evolutionary history, कहाँबाट त्यो ओरिजिन भएको थियो। त्यहाँ के थियो भने गिल स्लिट थियो होइन, सबभन्दा सुरुमा गिल स्लिट थियो, गिल स्लिट मोडिफाई भएर हाम्रो अहिले नाक बनेछ। त्यस्तै अरू अरू के हुन्छ भने अर्ग्यानिजममा यस्तै सुरुमा के थियो र एभोल्युसन भएर के के बन्यो, त्यस्तोलाई हामीले के भन्छ रिक्याप्सुलेसन थ्योरी। ठिक छ। अर्को के छ भने by the statement survival of the fittest Darwinism mean, यो सर्भाइभल अफ the फिटेस्टको मतलब के थियो? Strongest of all species survive, जुन सबभन्दा बढी स्ट्रङ हुन्छ त्यो मात्र बाँच्छ। ए बीमा के छ भने मोस्ट इन्टेलिजेन्ट स्पेसिस बाँच्छ, सी नम्बरमा क्लेभर स्पेसिस बाँच्छ र डी नम्बरमा जसले आफूलाई इन्भाइरोमेन्टको हिसाबले एड्याप्ट गर्छ त्यो बाँच्छ। के भनेको थिएँ मैले अघि कुरा गर्दाखेरि यसको? जस्तो सिचुएसन आयो, जस्तो के एउटा कहावत छ, मतलब भनाइ छ नि, जस्तो देश त्यस्तो भेष। जस्तो सिचुएसन आयो त्यस्तो सिचुएसनमा आफूलाई एडप्ट गरियो भने त्यो बाँच्न सक्छ, गर्न सकेन भने के हुन्छ? मर्छ, विलुप्त हुन्छ। यसको करेक्ट एन्सर के छ? D, most adaptable. Strongest, clever, intelligent केही मतलब हुँदैन त्यसको। जसले एडप्ट गर्छ बाँच्छ, एडप्ट गर्दैन विलुप्त हुन्छ। अर्को के छ भने the process of inheritance of character in a living being is called. आमा बुवाको गुण छोराछोरीमा आउने, वंशानुगुणको ट्रान्सफर हुनेलाई हामीले के भन्छौँ? हेरिडिटरी, भेरिएसन, एभोल्युसन, माइग्रेसन। के भन्न सक्छौ भन त?
हेरिडिटी।
हेरिडिटी। त्यस्तै अर्को के छ हाम्रो? The principle of inheritance of acquired character was given by. Acquired character कसले दिएको थियो, कुन साइन्टिस्टले? त्यसपछि छ लामार्क फेल टु एक्सप्लेन। लामार्कले कसलाई एक्सप्लेन गर्न फेल भएको थियो, गरेको थिएन? Presence of webbed feet in aquatic birds, यो पनि ठिक हो। के थियो भने पहिला यो जमिनमा यिनीहरू के गर्थ्यो भने जमिनमा इन्सेक्टहरू खाने गर्थ्यो होइन।
माउसको टेल।
जमिनमा सकिसकेपछि के भयो, यिनीहरू वाटरमा गयो। अब वाटरमा जानको लागि के भएको थियो भने इफेक्ट अफ इन्भाइरोमेन्ट, जस्तो चाहिएको छ नि त्यस्तो कुरा पाउँछ भने मात्रै यो बाँच्छ। जस्तै अब पानीमा गयो, पानीमा त के हुनु गर्नु पर्यो, स्विमिङ गर्नु पर्यो। त्यसको लागि के हुनु पर्यो, यसको जुन वेब्ड फिट, अब दुईवटा जुन हाम्रो फिङ्गर छ नि, हाम्रो केसमा छैन, यिनीहरूको केसमा के हुन्छ भने दुईवटा फिङ्गर जुडेको हुन्छ एकअर्कासँग, बुझ्यौ? लङ नेक अफ जिराफ के थियो भने सानो सानो प्लान्टको सबै लिफ खाइसकेपछि अब ठुलो प्लान्ट मात्र बाँच्यो। अब त्यसलाई खानको केसमा के भयो भने यसले आफ्नो जुन नेक थियो नि, त्यसलाई एलोङ्गेट गर्यो, माथि यस्तो तान्यो, त्यही भएर त्यसको के भएको थियो भने ठुलो भएको थियो। अर्को के छ भने absence of limbs in snake। अब स्नेकहरू के हुन्छ भने लाइक सिम्पली क्रवाल गरेर हिँड्थ्यो होइन, अनि के हुन्थ्यो, दुलुभित्र बस्थ्यो, त्यहीको लागि त्यसलाई खुट्टा चाहिएन। अर्को के थियो भने presence of tail in mouse, यो भनेको थिएन। अर्को साइन्टिस्ट जुन विसमेन अघि आएको थियो नि, विसमेनको कहीँ कुरा भएको थियो? एक ठाउँ भएको थियो विसमेन भन्ने scientist. Weismann, Weismann, where is Weismann?
Germplasm.
Germ प्लाजमवाला थ्योरीमा त्यसले के गरेको थियो भने धेरै माउसको जेनेरेसन वाइज जेनेरेसन के गर्थ्यो भने टेल काटिदिइरहेको थियो, अनि त्यसको जुन बच्चा आइरहेको थियो बच्चामा टेल भइरहेको थियो, पाइरहेको थियो। फेरि त्यसको पनि टेल काटिदियो, त्यसको जुन बच्चा आइरहेको थियो त्यसमा पनि टेल आइरहेको थियो। अनि त्यसले के भनेको थियो कि जुन इनहेरिटेन्स अफ एक्वायर क्यारेक्टर थियो नि, भन्नुको अर्थ जुन अब बुवामा टेल छ भने त छोराछोरीमा पनि, बुवाको टेल काटिदियो भने त छोराछोरीको पनि टेल नहुनु पर्ने, तर त्यहाँ भइरहेको थियो। त्यही भएर के थियो भने लामार्कले यो कुरालाई एक्सप्लेन गर्न सकेको थिएन। क्लियर छ यो? त्यो विसमेन साइन्टिस्टले दिएको है। अर्को के छ भने resemblance between the widely different groups due to common habitat। Common habitat भन्दाखेरि तिमी के बुझ्यौ भने कमन फङ्सन के हुन्छ यसको? छ एकदम टाढा टाढाको तर सँगै बसिरहेको छ, कन्भर्जेन्ट। बुझ्यो कि बुझेनौ? केही त भन। यस्तोमा त बोरिङ लाग्छ यार मलाई पनि यस्तो लाग्छ।
बुझ्यौँ सर, बुझ्यौँ। बुझ्यौँ सर, बुझ्यौँ बुझ्यौँ बुझ्यौँ।
अर्को के छ भने मिलर एन्ड युरे।
दाइ फेरि भन्नु न।
के यो?
हजुर।
के छ भने resemblance between the widely different group, different ग्रुपको अर्गनिजमहरूले के हेरायो भने कमन हेबिटेट हेरायो। भन्नुको अर्थ जस्तै अब लाइक भी लेख्छौँ नि हामीले, भी त भी लेख्छौँ नि, सपोज
हजुर दाइ।
एकछिन एकछिन है, यो यहाँ हेर, यहाँबाट के भएछ भने एउटा यता गएको छ, एउटा यता आएको छ। क्लियर छ? यस्तोलाई हामीले के भन्छौँ? डाइभर्जेन्ट भन्छौँ। एक ठाउँबाट अर्को अर्को ठाउँमा डिभाइड हुन्छ भने त्यस्तोलाई हामीले डाइभर्जेन्ट भन्छौँ। अर्को हेर है, यसको के थियो भने वाइडली डिफरेन्ट थियो, तर के छ भने कमन हेबिटेट छ, एक ठाउँमा आएको छ, यस्तोलाई हामीले के भन्छौँ? कन्भर्जेन्ट भन्छौँ। बुझ्यो?
हजुर दाइ।
अर्को के छ भने मिलर एन्ड युरे एक्सपेरिमेन्टमा जुन NH3 use गरेको थियो H2सँग, सरी मिलर एन्ड युरे एक्सपेरिमेन्टमा के थियो भने एमोनिया युज गरेको थियो, हाइड्रोजन युज गरेको थियो, केसँग युज गरेको थियो? हेर्नुहोस्, केही कुरामा पनि के चाहिन्छ भने कुनै काम भइरहेको छ भने मोस्ट इम्पोर्टेन्ट के हुन्छ होला भन त? पानी। के? हेलो?
वाटर।
वाटर। अनि अब जुन हाइड्रोजन हामीसँग थियो, यो हाइड्रोजन कार्बनसँग रियाक्ट गरेर के बनाएको थियो अघि?
हुन्छ। मिथेन।
यसको यो हुन्छ है। अर्को के छ भने connecting link between reptile and bird। Reptile र बर्डको कनेक्टिङ लिङ्क के हुन्छ?
Archaeopteryx.
Archaeopteryx.
Earliest form of fossil of horse, सबभन्दा अर्लिएस्ट, सबभन्दा के छ भने मोडिफाइड छैन, सब मतलब सबभन्दा लेटेस्ट छैन, सबभन्दा पुरानो सोधिरहेको छ। सबभन्दा पुरानो के थियो भने?
ओइपस।
यो इक्वस।
ओइपस जस्तो लाग्छ।
के? यो हिप्पस थियो है।
ओइपस।
अर्को के छ भने which is incorrect, यो मध्ये कुन गलत छ? इकाइनोडर्माटासँग के हुन्छ भने वाटर भ्यास्कुलर सिस्टम हुन्छ। ठिक छ, यो ठिक कुरा हो, किनभने इकाइनोडर्माटा भनेको मेरिन एनिमल, सिम्पली सीमा बस्ने हुन्छ, अनि त्यसमा के हुन्छ भने वाटर भ्यास्कुलर हुनै पर्यो, यो त ठिकै हो।
बी होइन। बीमा।
अर्को के छ भने आर्कियोप्टेरिक्स भनेको कनेक्टिङ लिङ्क हो, न कि लिभिङ फोसिल। ठिक छ। पेरिपेटस भनेको एनेलिडा आर्थ्रोपोडाको हो, र मलेस्काहरू भनेको के हुन्छ भने ग्यास्ट्रोपोडा हुन्छ। सबै ठिक छ एक्सेप्ट बी।
अर्को के छ भने the simple organic compound that may have evolve in the direction of origin of life on the earth. सबभन्दा सुरुमा के बनेको थियो भन?
Protein, amino acid.
Protein and amino acid, त्यो त सेमै भइहाल्यो। न्युक्लियोप्रोटिन र एमाइनो एसिडको कुरा आएको थियो है। न्युक्लियोप्रोटिनबाट न्युक्लिक एसिड बन्छ, एमाइनो एसिडबाट के बन्छ? प्रोटिन बन्छ। सो करेक्ट एन्सर के हुन्छ यसको?
Nucleic acid and protein.
A number होला।
सकियो almost. Which was not present in primitive atmosphere? पहिलाको समयमा के थियो भने के पाइएको थिएन? पहिला मोलिकुलर अक्सिजन पाउँथ्यो, बुझ्यौ? मोलिकुलर अक्सिजन भनेको के हुन्थ्यो भने पोइजनस हुन्थ्यो। लाइक अक्सिजन अहिले हामी लिइरहेको छ भने अक्सिजन बिना हामी अहिले बाँच्न सक्दैनौँ। तर यही अक्सिजन पहिलाको केसमा के थियो भने मोलिकुलर फर्ममा पाउँथ्यो र पोइजनस थियो। पहिला जसले अक्सिजन इनहेल गर्थ्यो त्यो मर्थ्यो। सो यसको के हुन सक्छ भन त? दिए अक्सिजन। अर्को के छ भने
पहिलाकोमा रिड्युसिङ टाइपको ऊ होइन?
के?
एटमोस्फियर पहिलाको रिड्युसिङ, अहिले चाहिँ अक्सिडाइजिङ होइन?
पहिला अक्सिजन पाउँथ्यो तर अक्सिजन के थियो भने मोलिकुलर स्टेटमा थियो है। भन्नुको अर्थ पोइजनस थियो, नाइको बराबर थियो, त्यही भएर यो पाइरहेको थिएन, बुझ्यो? यसलाई रिड्युसिङ इन्भाइरोमेन्ट थियो। अर्को के छ भने which is false about fossil? फोसिलको बारेमा के गलत छ? फोसिलको बारेमा के गलत छ? के छ यहाँ हाम्रो? Fossil are remain of hard parts which lived in the past, यो ठिक हो। Fossil are dead and decomposed part of the body, यो बडीको खासै हुँदैन है। अर्को के छ भने fossil at lower strata are older than upper strata, यो ठिक हो। Fossil in sedimentary rock determine the time period, अघि पनि यो क्वेसन आएको थियो है। र के भन्छ फोसिल कुन रकमा सबभन्दा बढी पाउँछ भने सेडिमेन्ट्री रकमा, यो पनि ठिक हो। सो यसको के ठिक छैन, कुन मिलिरहेको छैन भन त?
बी नम्बर मिलेन।
बी नम्बर मिलेन। सो यसको एन्सर के हुन्छ? बी नम्बर हुन्छ। 69मा के छ भने population of old age people increases due to. अब जुन हाम्रो ओल्ड एजको मान्छेहरू छ नि, एज भएको पर्सनहरू, त्यसको के भन्छ भने जनसङ्ख्या किन बढ्छ? अब सिम्पली सोच, यदि डेथ रेट यदि बढी भयो भने, मतलब धेरै मान्छेहरू मऱ्यो भने ओल्ड एजसम्म कोही बाँच्छ? ओल्ड एजको बढी मान्छे बाँच्छ?
बाँच्दैन।
बाँच्दैन। यो डेथ रेट त हुँदैन अब, होइन? अनि अर्को छ बर्थ रेट। बर्थ रेट यदि बढ्यो भने, धेरै बच्चा भयो भने के हुन्छ? यो ओल्ड एजमा केही प्रभाव पर्छ? त्यो त बच्चाको जनसङ्ख्या बढ्यो। क्लियर छ? यो दुवै यतिकै हट्यो होइन।
Increase life
त्यसपछि चाहिँ डिक्रिज लाइफ एक्सपेक्टेन्सी। यो चाहिँ लाइफ एक्सपेक्टेन्सी कम भयो भने यो मान्छेहरू ओल्ड एज भएको मान्छेहरू बढी बाँच्न सक्छ?
सक्दैन।
सो यसको अब कुन बाँकी भयो? यदि के भन्छ भने life expectancy बढी हुन्छ भने ओल्ड एजमा के हुन्छ भने धेरै मान्छेहरू हुन्छ।
Increase life
सो यसको करेक्ट एन्सर के भयो अब?
Increase life expectancy.
So यतिमा कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
यो 4 मार्कको च्याप्टर होइन, 4 मार्कको यहाँबाट लाइक 2 मार्कको त्यतिकै आइरहेको हुन्छ। थ्योरी पढेको छ भने त 4मा 4 ल्याउन मिल्छ।
सर यो 67 नम्बरको के 67 नम्बरमा अक्सिजन पहिला थिएन भन्नुभएको हो? पहिला
पहिला थियो, तर पहिला अहिलेको जुन फ्री अक्सिजन छ नि, फ्री अक्सिजन थिएन, मोलिकुलर अक्सिजन थियो, मतलब नाइको बराबर एकदम कम थियो, त्योमा पनि मोलिकुलर अक्सिजन थियो। त्यहाँ क्वेसन के सोधेछ भने which was not present in the primitive atmosphere. पहिलाको समयमा के पाइरहेको थिएन? मिथेन एकदम थियो, हाइड्रोजन पनि एकदम थियो, एमोनिया पनि थियो, अक्सिजन थिएन, थियो थोरै थियो, मोलिकुलर अक्सिजन थियो, बुझ्यौ? र यसको के छ भने यसको फर्स्ट क्वेसन के छ भने fossil of Pithecanthropus was first discovered in, यो कहाँ डिस्कभर्ड भएको थियो? First China, then Japan, then Germany. यो जापानमा भएको थियो है।
पिथेक्यान्थ्रोपस जुन छ नि यो, यसको फोसिल कहाँ पत्ता लगाएको थियो सबभन्दा पहिला? जापान, सरी जाभामा, जापानमा होइन जाभामा। त्यसपछि अर्को के छ भने first man to stand erect. जुन हाम्रो ह्युमनको इभोल्युसन भइरहेको थियो, ह्युमनको इभोल्युसनमा के थियो भने यो जुन अप्सनहरू छ यसमध्ये फर्स्ट म्यान को थियो भने जुन फर्स्टमा हिँड्न सकेको थियो आफ्नो खुट्टामा, त्यो अस्ट्रेलोपिथेकस थियो है, थाहा होला नि। यो नियन्डरथल मेन छ नि, नियन्डरथल मेनले के गरेको थियो भने फर्स्ट टाइम यसले के गरेको थियो भने आगोको पत्ता लगाएको थियो एक। दुई नम्बरमा के थियो भने यसले फर्स्ट टाइम अब मरेको मान्छेहरूलाई के थियो भने के भन्छ उसलाई, मुस्लिमहरूमा त्यसलाई के गर्छ भने जमिनभित्र राख्छ, त्यसलाई के भन्छ ब्युरिड। फर्स्ट टाइम के गरेको थियो भने ब्युरिड गरेको थियो। अनि तिन नम्बरमा के थियो भने नियन्डरथल फर्स्ट यस्तो इभोल्युसनको त्यो टाइप थियो जसले के गरेको थियो भने क्याबभित्र बसेको थियो, बुझ्यो? नियन्डरथलको बारेमा मैले तिनवटा कुरा भने, के के गरेको थियो भन त?
एउटा त्यो कभर बनाएको थियो, अनि त्यस पछाडि के भन्नु थियो यार?
ओके, नियन्डरथल मेन होइन, नियन्डरथल मेनहरू के थियो भने यो के थियो भने फर्स्ट स्पिच सेन्टर डेभलप भएको नियन्डरथल मेनमा हो। यो नियन्डरथल मेनको अलिकति लेखा त म यहाँ भनिदिइरहेको छु। फर्स्ट स्पिच सेन्टर डेभलप भएको थियो एक। दुई नम्बरमा के छ भने यिनीहरू फर्स्ट थियो जसले क्याबमा बसेको थियो, दुई। तिन नम्बरमा के थियो भने सेरोमोनियल ब्युरियल सिस्टम लगाएको थियो, भन्नुको अर्थ मान्छे मरिसकेपछि त्यसलाई गार्ने, तिन। चार नम्बरमा के थियो भने यसको क्रेनियल क्यापेसिटी 1400 सिसी थियो। र यो पाँच नम्बरमा के थियो भने यसको इमोर्टिलिटी अफ सोलमा बिलिभ गर्थ्यो, भन्नुको अर्थ एकचोटि मान्छे यदि मरिहाल्छ भने त्यसको पुनर्जन्म हुन्छ र त्यही भएर त्यसको बडीलाई जलाउँथेन बल्कि गाड्थ्यो। र अर्को के थियो भने यिनीहरूले अरू जनावरको छाला लिएर, लेदर लिएर आफ्नो कपडा जस्तो युज गर्थ्यो। नियन्डरथल मेनको भइहाल्यो। क्रोम्याग्नन मेनको कुरा गर्दाखेरि यसको सबभन्दा बढी भनेको लाइक यो जुन फेस अघिको भाग थियो नि त्यो के थियो भने अर्थोग्यान्थ्रस जस्तो थियो है, अर्थोग्यान्थस थियो। त्यसपछि के थियो भने यसले क्याबमा बस्दाखेरि, यो त नियन्डरथलबाट नै क्याबमा बसेको थियो, यो क्याबमा बस्दाखेरि के थियो भने क्याबको जुन देवालहरू थियो नि त्यहाँ ड्रइङ बनाउने गर्थ्यो, बुझ्यो? कलर्ड ड्रइङहरू बनाउँथ्यो, पेन्टिङ स्कल्पचरहरू गर्थ्यो। र अर्को भनेको के थियो भने यसलाई पत्ता लगाउने भनेको साइन्टिस्टको नाम के थियो भने म्याकग्रिगर, म्याकग्रिगर, बुझ्यो? एउटा रकबाट पत्ता लगाएको थियो, त्यो रकको नाम के थियो भने क्रोम्याग्नन रक, जुन कि फ्रान्समा पाउँछ, त्यही भएर यसलाई क्रोम्याग्नन म्यान भन्छ। क्रोम्याग्नन म्यान भनेको क्रोम्याग्नन रकबाट पत्ता लगाएको हो। कुन साइन्टिस्टले? म्याकग्रिगरले एक। दुई नम्बरमा यसले केभमा बस्दाखेरि त्यहाँ ड्रइङ र स्कल्पचरहरू बनाउँथ्यो, दुई। तिन नम्बरमा यसलाई पर्फेक्टली फेस्ड अर्ग्यान्थस भन्छ। र यो सबभन्दा लाइक के छ भने यो हाम्रो केसमा के छ भने यो क्लोजेस्ट हो के, यो पछि होमोसेपियन आएको क्रोम्याग्नन पछि, बुझ्यो? 7 मिनटमा सघाउनुपर्छ हामीलाई। अर्को के छ भने ancestor of monkey, ape and man were, जुन छ नि हाम्रो एन्सेस्टर मङ्कीको, एपको र मेनको को हो?
Old man monkey.
नै, यो के हो भने एन्थ्रोपोड्स थियो। ह्युमनको स्टडीलाई यो जुन यो यसको स्टडीलाई के भन्छ हामीले? एन्थ्रोपोलोजी भन्छ, बुझ्यो? एन्थ्रोपोड्स भयो। अर्को के छ भने immediate ancestor of Cro-Magnon man was, Cro-Magnon मेनको immediate ancestor के थियो भन्न त?
Homo erectus.
Homo erectus, good. यसको होमो इरेक्टस थियो है। यो 7 मिनट मात्र बाँकी छ, त्यही भएर यस्तो यस्तो जुन जुन इम्पोर्टेन्ट छ त्यो म भनिदिन्छु, नत्र यो जुन यो पनि छ यो पनि पढ्नु है।
फास्ट फास्ट हुन्छ।
जस्तो होमोसेपियनलाई वाइजम्यान भन्छ, यो पनि सोध्न सक्छ। ह्यान्डीम्यान भनेको होमो हेबिलिस भइहाल्यो र प्री एप भनेको अनि जसले फर्स्ट टाइम आफ्नो खुट्टामा हिँडेको थियो, स्ट्यान्ड भएको, त्यसलाई एस्ट्रोलोपिथेकस भन्छ। 5 नम्बरमा के छ भने अब among the ancient men the artistic scene. Artistic scene भनेको के थियो भने जसले ड्रइङ बनाएको थियो। कुनले ड्रइङ बनाएको थियो भन त? अघि नै क्वेसन।
क्रोम्याग्नन।
क्रोम्याग्नन।
क्रोम्याग्नन। सो यसको एन्सर के हुन्छ? क्रोम्याग्नन। यो सबैको बारेमा भइहाल्यो होइन। त्यसपछि which of the following monkey has प्रिहेन्साइल टेल। प्रिहेन्साइल टेलको अर्थ के हुन्छ भने धेरै ठुलो, धेरै ठुलो पुच्छर। धेरै ठुलो पुच्छर कोसँग हुन्छ?
Rhesus monkey.
नै, यो न्यू वर्ल्ड मङ्कीसँग हुन्छ, रेसस मङ्कीसँग हुँदैन। रेसस मङ्की भनेको त आजभोलिको मङ्की भइहाल्यो।
टाइगर।
दाइ, यो कसरी छुट्याउने त? जसले झुक्किन्छौँ त यसमा त।
के?
यो न्यु वर्ल्ड मङ्की र अनि ओल्ड वर्ल्ड मङ्कीमा क्या।
के यसको इक्जाम्पल?
हजुर, जहिले झुक्किन्छौँ दाइ, कसरी पत्ता लगाउने, केही आइडिया दिनु न।
स्न्यापच्याट तिमीहरू चलाउँछौ?
नै।
स्न्याप, यसबाट भइहाल्यो स्पाइडर, न्याप भनेको हुन्छ न्यू वर्ल्ड।
दाइ।
चाहे केही पनि याद हुँदैन भने के याद गर्ने? ओआर ओर, ओबाट ओल्ड वर्ल्डको भइहाल्यो, आरबाट रेसस भइहाल्यो, ओर ओआर ओर, यसको त स्न्याप भइहाल्यो। अर्को के छ भने रिलेट गरेर पढ्ने के, काहीँ कसै खासै केही ट्रिकहरू हुँदैन, यस्तो रिलेट गरेर पढ। ओर भइहाल्यो। अब ओरबाट जहाँ ओल्ड वर्ल्ड मङ्कीको कुरा आयो भने रेसस मङ्की हुन्छ। अर्को छ Solo man belongs to. Solo man कहाँबाट बिलङ गर्छ? जाभा, अफ्रिका, चाइना, कहाँबाट हो? जाभा मात्र हुन्छ है। त्यसपछि के छ भने मेन डाइट अफ अस्ट्रेलोपिथेकस। जुन अस्ट्रेलोपिथेकस थियो नि, अस्ट्रेलोपिथेकस के थियो भने कार्निभरस थियो कि अम्निभरस थियो भन त? अस्ट्रेलोपिथेकस भनेको अम्निभरस थियो, बुझ्यो? अम्निभरस के खान्छ भन त तिमीहरू? हर्बिभरस घाँस मात्र खान्छ, कार्निभरस मासु मात्र खान्छ होइन? र अम्निभरस के खान्छ भने दुवै कुरा खान्छ। सो अस्ट्रेलोपिथेकस के थियो भने अम्निभरस थियो, त्यही भएर यसको के भइहाल्यो हाम्रो मिट एन्ड भेजिटेबल। मिट भनेको के भइहाल्यो? कार्निभरसको, यो भेजिटेबल भनेको हर्बिभरसको, अम्निभरस भनेको दुवैको कम्बिनेसनलाई भन्छ। Most recent in human evolution. Human इभोल्युसनमा सबभन्दा बढी नयाँ के छ यहाँ भन भन्नु? मोस्ट रिसेन्ट नयाँ भनेको नियो हुन्छ है, नयाँ नियो, बुझ्यो?
नियोलिथिक हो त।
त्यसपछि फोसिल अफ एस्ट्रेलोपिथेकस। एस्ट्रेलोपिथेकसको फोसिल कहाँ पाउँछ? अब यहाँ के छ भने अस्ट्रेलोपिथेकस छ, सबैजना अस्ट्रेलियामा लगाउँछ। फर्स्ट टाइम के गर्छ भने ए Australopithecus छैन, अब अस्ट्रेलियाबाट पत्ता लगाएको होला, त्यही भएर अस्ट्रेलोपिथेकस छ, त्यो हुँदैन, अफ्रिका हो, बुझ्यो?
South East Asia.
11 नम्बरमा के छ? The age of fossil of Dryopithecus. ड्रायोपिथेकसको as कति हो? यसको 75 हो। यसको लास्टमा सबै त्यही हो होइन, 10 to the power 675 हुन्छ यसको। त्यसपछि चाहिँ आर्टिस्टिक सिन कुन हुन्छ भन त?
क्रोम्याग्नन म्यान।
क्रोम्याग्नन।
त्यसपछि which of the following is the probable mode of present man? Present म्यानको probable मोड कुन होला? मतलब कुन सेक्वेन्समा यिनीहरू डेभलप भएको छ भन त? म डाइरेक्ट एन्सर भनिदिन्छु है, यो हुन्छ। जस्तै हेर, पहिला होमो इरेक्टस थियो, त्यसपछि होमोसेपियन आयो होइन, त्यसपछि होमोसेपियन के आयो? निएन्डरथल आयो, त्यसपछि के आउँछ भने क्रोमेग्नन आउँछ, क्रोमेग्नन पछि के आउँछ लास्टमा? होमोसेपियन सेपियन्स आउँछ। क्लियर छ? यसको प्याटर्न हो। प्याटर्नमा के हुन्छ भने सबभन्दा पहिला आउँछ रामापिथेकस, त्यसपछि अस्ट्रेलोपिथेकस, त्यसपछि होमो हेबिलस, त्यसपछि होमो इरेक्टस, त्यसपछि होमो इरेक्टस पेकिन्स, त्यसपछि यो निएन्डरथल, क्रोमेग्नन र अहिलेको जुन होमोसेपियन छ। Fore limb of horse and human, दुवैको यो फोर लिम्स केसँग छ? ओरिजिन सेम छ होइन। अब ह्युमन हाम्रो केसमा के हुन्छ, कुनै कुरा समात्नको लागि युज हुन्छ, हर्समा के हुन्छ दौड्नको लागि, फङ्सन फरक छ, के हुन्छ भन त?
होमोलोगस।
होमोलोगस, गुड। यस्तै पढ्ने, फङ्सनको कुरा मात्र याद गर्नु। त्यसपछि अब छिटो छिटो कति छ हामीसँग? 2 मिनट टाइम छ होइन, भ्याइहाल्छ होला। के छ भने the most important affinity of present man with the extinct Cro-Magnon is due to. Present man र क्रोम्याग्नन म्यानमा के थियो बराबर, मतलब दुवैको के थियो एकदम मिलिरहेको भन त? दुवैको क्रेनियल क्यापेसिटी के थियो भने अलमोस्ट सेम थियो होइन। हाम्रो के हुन्छ भने अहिलेको मान्छेको के हुन्छ 1400 देखि लिएर 1450 हुन्छ भने क्रोम्याग्ननको कति हुन्छ? क्रोम्याग्ननको 1600 हुन्छ है। Almost size of the brain थियो बराबर। यो त बुझेछौ नि?
हजुर।
त्यस्तै अब अर्को के छ भने, यदि टाइम हुन्थ्यो भने म अलिक एक्सप्लेन गरिदिन्थेँ, अब छैन भने अलिकति यस्तै गरौँ। ओरिजिन अफ स्पेसिस कसले दिएको थियो? यो डार्विनिजमले दिएको, लामार्कले होइन। अघिको क्वेसन हो, अघि पनि यो क्वेसन सोधेको। बुझ्यो? अर्को के छ भने अस्ट्रेलोपिथेकस। अस्ट्रेलोपिथेकस कहाँ पत्ता लगाएको थियो? वाज
अफ्रिकामा।
अफ्रिकामा। यहाँ अफ्रिका अप्सनमा छ?
छैन।
छैन। सो यसलाई साउदर्न एप भन्छ। अर्को के छ भने डाइरेक्ट एन्सेस्टर अफ ह्युमन। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, हाम्रो पालाको क्वेसन हो। यतिकै याद हुन्छ यो क्वेसन। डाइरेक्ट एन्सेस्टर के हुन्छ? अघि आएको थियो यो एन्थ्रोपोइड, यहाँ एपहरूको क्वेसन आएको थियो नि। यहाँ यो ancestor of monkey, ape and man were anthropoid। Direct सोध्यो भने के हुन्छ? यहाँ एन्थ्रोपोइड हुन्छ है, बुझ्यो?
हजुर।